एक दिनमा राखिएको कारणले एका भनेर चाहिँ हामीले व्याख्या गरेका छौँ। त्यस कारणले गर्दा एकामा पनि हाम्रा चाहिँ विषय वासनाहरू चाहिँ हामीले गरेका पूर्वजन्मका विषय वासनालाई 7 रूपी बाँसमा गठित यो शरीर छ। त्यो शरीरलाई पनि हामीले चाहिँ परमात्मा चिन्तनतिर लिएर जानको लागि चाहिँ श्रीमद्भागवत रूपी कथा श्रवण गर्नका लागि उपस्थित भइसकेका छौँ। एकछिन भगवानको मङ्गलाचरण गरौँ, त्यसपछि हामी पुनः श्रीमद्भागवत महापुराणको यो लगाउनाले के फल हुन्छ, यसको वास्तविक तत्त्व के हो, त्यसको बारेमा पूर्व तपाईहरूलाई हामी वर्णन गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
नबोल्ने है, अब कथा सुन्ने नबोल्ने,
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर हरि प्रभु, जय जय माखन चोर। राधे मेरी स्वामिनी मैं राधे को दास, जन्म जन्म मुझे दीजियो श्री वृंदावन को वास। वृंदावन को वृक्ष को मर्म न जाने कोई, डाल और पात पर राधे नाम होए। भक्ति भक्त भगवंत गुरु चतुर्नाम बपुए, तिनके पद वंदन कीजिए नासत विघ्न अनेक। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। फिर बोले भागवत भगवान को, श्री सुखदेव जी महाराज को, राजा परीक्षित को जय जय श्री राधे। सबैले हात माथि गरौँ। किन भन्दाखेरि हात माथि किन गरेको भन्दाखेरि परमात्मालाई अर्पित गरेको। हामीले जे जति कर्म गऱ्यौँ, जान अन्जानबाट, आँखाबाट, मुखबाट, हातबाट, जे जति गऱ्यौँ, हे प्रभु तमहम शरणम गत, हजुरकै चरणमा यो शरीर छ र समय भनेको 7 दिनको छ। हामी 365 दिनको प्लानिङ गर्छौँ। यसरी हाम्रा प्रेममय, भक्तिमय, श्रद्धामय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई हृदय नमन गर्दै आज हामी हजुरहरूको सत्रमा यस नगरीमा रहेर कुनै जन्मको पुण्यले गर्दाखेरि हामी यस क्षेत्रमा समागम भयौँ र यो श्रीमद्भागवत रूपी गङ्गालाई हामीले एउटा भागवत रूपी गङ्गामा पौडी खेल्न पाउनु पनि भनेको छ।
हल्ला नगर्नु, अब बोल्ने होइन कि अहिले चुप्प लाएर भन्नु, बोल्ने कथा सुन्नु अहिले चाहिँदैन, अब चाहिँदैन।
शास्त्रले पनि अनेक जन्म संसिद्धि तथा भागवतम लभित, अनेक जन्मका जब शुभकर्महरू उदय हुन्छन् अनि मात्र श्रीमद्भागवत रूपी गङ्गामा, त्यो पनि वैष्णवजनहरूबाट जसले द्वादश तिलक लगाएका छन्, जसले भगवानको गुणानुवाद गरेका छन् है, त्यस्तो व्यक्तिबाट श्रवण गराउनु भयो भने श्रीमद्भागवत महापुराणले तपाईँको यहलोक परलोक र उता सातलोकसम्मका पितृहरूलाई पनि तारिदिन्छ भनेर भागवतले व्याख्या गरेको छ।
यो भन्नु अनि म यो तलको जान्छु, हजुर यो भन्नु, म यो तलको जान्छु, हजुर यो भन्नु, अब यहाँ देखाउनु पऱ्यो।
यहाँ भागवत भनेको के हो भन्दाखेरि भा भनेको भावना, ग भनेको गति, ब भनेको वैराग्य। जसमा भावना छ, वैराग्य छ, जसमा प्रेम छ भने त्यसले भागवत सुन्न सक्दछ, नत्र भने त्यसले सुन्न सक्दैन भनेर यहाँ पुराणमा व्याख्या गरिएको छ। र हाम्रै तनहुँ नगरीकै वेदव्यासजीले लेख्नुभएको यो पुराण, जो कृष्ण द्वैपायन व्यासजीले चाहिँ पराशर ऋषिले सुरु गर्नुभयो, कृष्ण द्वैपायनजीले चाहिँ आफ्नो छोरा सुखदेवजीलाई श्रवण गराउनु भयो। त्यसपछि नारद भगवानले, नारायणले नारद भगवानलाई, अनि नारदले वेदव्यासजीलाई, वेदव्यासजीले फेरि सुखदेवजीलाई, सुखदेवजीले फेरि परीक्षितलाई, त्यसपछि फेरि गोकर्णले फेरि धुन्धकारीलाई। यस्तो किसिमको यो श्रीमद्भागवत छ, जसमा सुखमुखादमृत द्रव्य संयुतम भनिएको छ। पिबत भागवतम रसमालयम मुहुरौ रसिका भुवि भावुका भनेको यो गुठली छैन, छिल्का छैन। यहाँ जसरी एउटा फल पाकेर चाहिँ जब खस्छ त्यो खाँदाको स्वादै अर्को हुन्छ, चराले ठोङ्गेको त्यो फल, त्यस्तै यो परिपक्व फल वेदरूपी कल्पवृक्षमा हामी छौँ, जहाँ चाहिँ श्रीमदमा चाहिँ के छ भन्दाखेरि श्री भनेको राधा र यहाँ श्रीमद राधा। जब चाहिँ के भनिन्छ भन्दाखेरि सुखदेवजी स्वामी मुनिले पनि श्री राधा रानीको नाम लिने बित्तिकै समाधि लाग्थ्यो र श्रीले अलङ्कृत गरिएको, मुकुट पहिनाइएको। अरू पुराणहरू त थिए, जति पुराण पनि थिए, तर श्री अनि मद, मद भनेको ईर्ष्या दोष अभिनिवेशलाई जब जीवले छोड्दछ भने श्रीमद्भागवत रूपी गङ्गामा पौडी खेल्न पाउँछ भनेर भागवतले व्याख्या गरेको छ। यसरी चाहिँ यो श्रीमद्भागवत महापुराण कति हजार श्लोक छ भन्दा 18,000 श्लोक छ, 335 अध्याय छ र यसमा चाहिँ अनुष्टुप छन्द सबै विसर्ग गरेर पुरै 18,000 श्लोक छ। कसैले पनि यो 18,000 श्लोक छैन भन्ने कुरा चाहिँ प्रमाणित छ है। यसमा चाहिँ तपाईँहरू ढुक्क भएर चाहिँ यो श्रीमद्भागवत अपुरो छैन, पुरा छ। त्यसले त्यसको नाम नै पुराण भनिएको छ। कहिले पुराण अपुरो हुँदैन, सदैव परिपक्व हुन्छ, त्यो सदैव पुराण हुन्छ, त्यो सदैव पूर्ण हुन्छ, त्यसलाई पुराण भनिन्छ। त्यस्तै किसिमको चाहिँ यहाँ पनि वेदव्यासजी मुनिले चाहिँ गणेशजीलाई भन्नुभयो, गणेशजीले लेख्न थाल्नुभयो, वेदव्यासजीले भन्न थाल्नुभयो। त्यसपछिबाट नै यो श्रीमद्भागवत भगवानको जन्म भयो। 17 पुराण लेखेर पनि श्रीमद्भागवत महापुराण 18औं पुराणमा मानियो। 17 पुराण लेख्दा, महाभारतका कथा लेख्दा लडाईँ र झगडाका विषयहरूलाई वर्णन गर्दै गर्दाखेरि मनमा शान्ति भएन। वेदव्यासजीले फेरि भक्तिको मार्गमा भक्त र भगवानका लीलाका चरित्रका कथाहरू श्रवण गराउनुहोस् भनेपछि मात्रै श्रीमद्भागवत भगवानको यहाँ जन्म भएको छ। प्रियले भागवत भगवानको। र यहाँ भक्ति र ज्ञान र वैराग्यले चाहिँ समन्वयात्मक बुद्धिको विकास गरेको छ श्रीमद्भागवत महापुराणले। जबसम्म जीवमा भक्ति र ज्ञान र वैराग्य हुँदैन भने त्यसमा प्रेम हुँदैन, प्रेम नभइकन भगवानको प्रीति हुँदैन। अनि प्रेम से रिझे नटवर नन्द किशोर भनेर भनेको छ हिन्दी भाषामा, प्रेम से रिझे नटवर नन्द किशोर। जो प्रेम छ, जसको श्रद्धा छ, जसको भक्ति छ भने त्यसले नै ईश्वरको प्राप्ति गर्न सक्दछ। कस्ता कस्ता ज्ञानी, कस्ता कस्ता व्याकरणाचार्य, कस्ता कस्ता चाहिँ उद्धव जस्ता ज्ञानी पनि ब्रजमा गएर चाहिँ ब्रजको चाहिँ गोपिनीहरूको रुवाईबाट चाहिँ उनी चाहिँ त्यही आफ्नो ज्ञानको सिँढी त्यही नै तोडे। त्यस कारणले गर्दा अहङ्कार गर्नुहुन्न, घमण्ड गर्नुहुन्न, भगवानप्रति प्रेम लगाउनु पर्दछ, भगवानप्रति श्रद्धा राख्नु पर्दछ। मेरो भन्नु हुँदैन, जो पनि जे चिज छ परमात्माको हो भन्नुपर्दछ। हामी घरमा साडी कपडा लिएर आयो भने पहिले लगाउँछौँ होइन, त्यो चाहिँ के गर्नुपर्छ, हामीले भगवानको, मैले भगवानलाई देखाएर लाउने भनेर चाहिँ लाउनु भयो भने त्यो भगवानमा अर्पण भयो, त्यसलाई भन्छ अर्पण भक्ति। जीवले जबसम्म अर्पण भक्ति गर्दैन, म भन्ने शब्द चाहिँ जबसम्म जीवले भन्दछ भने त्यो भक्ति केही काम छैन। त्यस कारणले गर्दाखेरि निष्काम भक्ति जीवनमा गर्नु पर्यो होइन। अब यहाँ चाहिँ के छ भन्दा ज्ञान र वैराग्य र भक्तिको समन्वयात्मक बुद्धि जब परमात्माको बिन्दु र सिन्धुमा राधा रानीको चाहिँ चरणमा लाग्दैन भने त्यो भागवत हुँदैन, त्यो भक्त होइन भनेर यहाँ व्याख्या गरेको छ। भक्तवत्सल भगवानको। यसरी गएर चाहिँ अब 3 अध्यायसम्म भक्ति र ज्ञान र वैराग्यका विषयका वर्णन छन्। 4 अध्यायमा गएर एउटा चाहिँ घरमा चाहिँ आत्मदेव ब्राह्मण थिए जसको सन्तान थिएन। अब गाई लिएर आयो भने गाई नि बाँधिरहने, अब तुलसी लिएर आयो भने तुलसी मर्ने, त्यस्तो किसिमको चाहिँ ती आत्मदेवको ब्राह्मणको घरमा त्यो विचित्र देखेर उनलाई दुःख लाग्यो। त्यसपछि गएर चाहिँ उनी के भए भन्दाखेरि चाहिँ यो संसारमा चाहिँ छोराछोरी छैन भने के काम त, यो संसारमा छोराछोरी त हुनु पर्यो, कसको लागि यो सम्पत्ति भनेर उनी एक दिन चाहिँ मनमा एकदम ग्लानि आयो। अनि चाहिँ म भो यो जिन्दगी बेकार छ भनेर चाहिँ आफ्नो शरीरलाई त्याग्न भनेर हिँडेका थिए। बाटैमा चाहिँ सन्यासीजीको चाहिँ भेट भयो। त्यसपछि चाहिँ उनले एउटा फल दिए। त्यो फलबाट चाहिँ आत्मदेव ब्राह्मण र अर्को चाहिँ धुन्धकारीको चाहिँ उत्पत्ति हुन्छ, जसले चाहिँ धुन्धुली वृत्ति गर्छ, नराम्रो सङ्घर्ष, वेश्याहरूको सङ्घर्ष छ, नराम्रो नराम्रोतिर सङ्घर्ष भने त्यसको घर चाहिँ धुन्धकारीको वृत्ति हुन्छ। जसले सत्कर्म गर्दछ, जसले पूजापाठ गर्दछ, भगवानको नामको जप गर्दछन्, त्यो घर चाहिँ गोकर्णको उत्पत्ति हुन्छ भनेर भागवतले व्याख्या गरेको छ। भक्तवत्सल भगवानको। र पछि चाहिँ त्यही दुईटा दाजुभाइमा पनि एउटा चाहिँ पण्डित ज्ञानी बन्छ, एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वेश्याको सङ्ग गर्ने, चोरी गर्ने, होइन, उल्टो उल्टो काम गर्ने गति के हुन्छ त, त्यो भूतै भन्छ, हो कि होइन भन्नु त? त्यही भूतको चाहिँ बाँस भनेको त्यहाँ राखेको छ, 7वटा गाँठको बाँस। त्यो बाँसलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ राखेको छ। हाम्रो बार पनि कतिवटा छन्? 7वटा छन्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, होइन, यसरी गरेर शनिबार, यी 7वटा बार छन्। जीवले चाहिँ 365 दिनको प्लानिङ गर्नु पर्दैन। समय भनेको जम्मा 7 दिनको छ। हामी 365 दिनको प्लानिङ गर्छौँ, अनि त्यहाँ चाहिँ मेरो मेरो भन्छौँ, होइन, लाने केही पनि होइन, होइन। आज फलानाले घर बनाए रे, अब कुरा चल्छ यति बिल्डिङको घर बनाए रे, तर कसैले यो पनि भन्दैन कि भगवानको नाम चाहिँ कति जप्यो रे भन्ने चाहिँ छ त अहिलेसम्म छैन। ल हेर्नुहोस् है, सम्पत्ति छ, धन सम्पत्ति चाहिएको छ, मोज चाहिएको छ, आराम चाहिएको छ, दुःख गर्नै नचाहने कारणले गर्दा अहिले नेपालमा पनि के भयो स्थिति, जम्मा नेपालमा 4 खरब छ, त्यो पनि 4 महिनामा सिद्धिने हो कि थाहा छैन, हेर्नु। हामी बाहिर बाहिरबाट ल्याउने भएको कारणले गर्दा, हामीले मिहिनेत नगर्ने भएको कारणले गर्दा, त्यस कारणले गर्दा मिहिनेत जसले गर्दछ, जसले भगवानको चिन्तन गर्दछ भने त्यो प्रति चाहिँ श्रीहरि चाहिँ अनिवार्य नै खुसी हुनुहुन्छ भन्ने भागवतको विशेष व्याख्या छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ, हाम्रो धर्म कर्म संस्कार, होइन, अब व्रजतिर जानुभयो भने गोपिनीहरूको घुँघट बारे चाहिँ गएर व्रजका ती नारीहरू चाहिँ कपालमा चाहिँ अब चाहिँ पल्लु राखेर चाहिँ गर्छन्। अब हाम्रो चाहिँ जेठान जेठानी आयो भने केही सत्कार गर्छौँ? गर्दैनौँ। छोरालाई चाहिँ बोलाउन थाल्यो, छोरा ए बाबु यता आउनु भन्यो, के बोलाएको, किन बोलाएको भनेर छोराले भनिदिन्छ। अनि आमा बाउको मन के हुन्छ ल भन्नु त? त्यही छोराको लागि भनेर संसार रचेको हुन्छ, त्यही छोराको लागि भनेर गरेको हुन्छ होइन। कोही तन दुखी कोही धन दुखी, धन बिना रहत उदास, थोडे थोडे ओ सुखी जो राम के दास होइन।
भएन भएन।
कोही तन दुखी कोही धन दुखी, धन बिना रहत उदास, थोरै थोरै ओ सुखी जो राम के दास। जसले राम नामको कोकिला जपेको छ त्यो सबभन्दा सुखी। अब भागवतको प्रतिपाद्य विषय नि के छ भन्दाखेरि अन्तिममा गएर 10 स्कन्धमा के कलियुग केवल नाम आधार होइन, कलौ केशव कीर्तनाथ भनिदिएको छ।
बाबु ल छिटो छिटो।
आखिरमा के गर्नुपर्ने रहेछ त? भगवानको नाम जप्न छोड्नु भएन, हो कि होइन? कति दयालु कति दयालु भक्त उपर भगवान, कति दयालु कति दयालु कति दयालु भक्त उपर भगवान, कति दयालु कति दयालु कति दयालु भक्त उपर भगवान, कति दयालु हरि हरि कति दयालु कति दयालु भक्त उपर भगवान, कति दयालु कति दयालु कति दयालु भक्त उपर भगवान, कति दयालु।
उसो भइसक्यो, ल यो भइहाल्यो। यसो गर्नु
होइन त ल भन्नुहोस् त, कति दयालु हुनुहुन्छ। अब तनमा कालकुट जेर विष लिएर आउने, अहो बकियम स्तन कालकूटम जिगम सया पाए तप्यसाध्वी लेबे गतिम धात्रिच्युतम ततन्यम तमवा दयालुम शरणम व्रजैम। त्यस्तै चाहिँ तनमा कालकुट लिएर आउने पुतना मोसीलाई पनि भगवानले के गर्नुभयो भन्दाखेरि आमा भनेर मुक्तिको चाहिँ मार्ग देखाइदिनु भयो भन्ने कथा चाहिँ भागवतमै छ।
त्यो पढ है त्यसलाई।
त्यस्तै किसिमको चाहिँ यो महात्म्यमा 6 अध्याय छ।
संसार हात उठा
यसमा चाहिँ के छ भन्दाखेरि भक्ति र ज्ञान र वैराग्यको विषय, जसले चाहिँ 365 दिनको प्लानिङ गर्छ भने त्यो 7वटा वासनामा फेरि जाकिनुपर्छ।
यो तलकोबाट
त्यस कारणले गर्दाखेरि त्यो 7वटा वासनाबाट मुक्त पाउनको लागि भागवत भगवानको आश्रय लिनुपर्छ भनेर व्याख्या गरेको छ। यसरी नै यो 6 अध्याय कथा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको त्यहाँ गएर हाम्रो ज शब्दबाट भागवत भगवानको जन्म भएको छ। संसार दग्ध छ, यता जयति भनेको छ गोपिनीहरूलाई पनि, यता कृष्णजीलाई जय जय भन्नुभएको छ। फेरि वेदले फेरि यता गोपिनीले फेरि जयति तेदिकम जन्मन व्रज भनेर ज ज शब्दबाट चाहिँ संसार भनेको जबाट चाहिँ विरह रहेछ, जबाट नै संसारको चाहिँ जन्म, संसारमा जन्मिसके विरहबाट नै भक्तिको मार्ग प्रशस्त हुँदो रहेछ भन्ने व्याख्या गर्दै अनि गायत्री मन्त्रले प्रतिपाद्य गर्दै सत्यम परम धीमहि, सत्य बोल प्रिय बोल, नराम्रो कसैले नबोल, सबै पुंसाम परो धर्मो यतो भक्ति रजसजे ऐतुक्या प्रतिता यात्म सम्प्रसिद्धि।
2 भयो 12 राख राख 2 हो र 11 ए त्यहाँ हेर न 11 12 राख।
सबैको लागि चाहिँ के हो त भन्दाखेरि श्रेयस्कर धर्म भनेको नै के हो? भक्ति हो। निष्काम भक्ति, माग्नु हुँदैन, माग्ने मन कहिल्यै पनि गर्नु हुँदैन, बरु दिन परोस् माग्न कसैसँग नपरोस्, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि पितृहरूलाई पनि हामीले बिहान बेलुकी उठेर, हो कि होइन भन्नुहोस् त, एउटा जल चढाइदिने, अगरबत्ती बालिदिने पितृको नाममा होइन। सबैभन्दा ठुलो देवता को हो त? पितृदेवता हो। त्यो पनि पहेँलो लोटामा पितृलाई होइन, काँसको लोटामा चाहिँ पितृलाई जल चढाउने होइन, पितृलाई दुईटा अगरबत्ती बालिदिने पितृको नाममा, अनि पितृलाई सम्झिने, त्यसपछि देवतालाई सम्झिने, अनि पितृलाई सम्झेपछि देवता पनि खुसी हुन्छन् होइन भनेर भागवतमा पनि के छ, पितृ खुसी हुने पुराण के हो त? श्रीमद्भागवत महापुराण हो। फेरि भक्तवत्सल भगवानको यसरी गएर चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि वेदव्यासजीको अब यो सबैभन्दा 6 प्रश्नको उत्तर, त्यसपछि 6 प्रश्नको उत्तरपछि गएर यहाँ वेदव्यासजीले चाहिँ फेरि चतुश्लोकी भागवतको व्याख्या, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यहाँ वेदव्यासजीले शत्रुपुराण किन लेख्नुभयो भन्ने कुराहरूको व्याख्या होइन। यसरी ब्रह्म जीव र माया साधना भनेर चाहिँ यो चाहिँ के गरिएको छ भने 19 र यता गएर फेरि सुखदेवजीको आगमन, राजा परीक्षितको जन्म, त्यसपछि राजा परीक्षितपछि चाहिँ फेरि चाहिँ के हुन्छ भन्दाखेरि शरीर भनेको 7 दिनको हो होइन, कसैले उ गर्नुहुन्न। दुर्वासा ऋषिले तपस्या गरिरहेका थिए, के अरे समीक मुनिका ऋषिले तपस्या गरिरहेका थिए। राजालाई चाहिँ मन्दबुद्धि आयो अनि शिकार खेल्न भनेर वनतिर जाँदाखेरि चाहिँ म आएको बेला यसले स्वागत सम्मान गरेन, यसले चाहिँ ढोङ रचिरहेछ भनेर भनिदिनु भयो। अनि त्यत्तिकैमा चाहिँ एउटा मरेको सर्प लिएर गलामा हालिदिनु भयो। गलामा हालिदिने बित्तिकै चाहिँ उहाँको चाहिँ ध्यान चाहिँ के भयो, अनि पछि चाहिँ एउटा गुरुमुखका शिष्यले देखे अनि चाहिँ श्रृङ्गीले चाहिँ जल हातमा लिएर यति तक्षका मर्यादा सप्तमी हनी, यसको मृत्यु 7 दिनमा हुनेछ भनेर त्यहाँबाट भागवत भगवान के भयो, जन्म भयो। फेरि भक्तवत्सल भगवानको। अनि गोरुमुखा शिष्यले देखे, रुँदै रुँदै आए, रुँदै रुँदै आइसकेपछि ऋषिको चाहिँ ध्यान भङ्ग भयो। अनि चाहिँ ती त किन यस्तो गर्यौ, ती राजालाई किन श्राप दियौ भन्दाखेरि ती त सत्यव्रत राजा थिए, तिनलाई तिमीले श्राप दिनुहुन्थेन बाबु भन्नुभयो। अब त्यस्तो गर्दा पनि होइन, किनभने ऋषि भनेका ऋषि नै थिए। फेरि भगवानको। त्यसरी चाहिँ यहाँ भागवतमा चाहिँ फेरि परीक्षितजीको जन्म नभइकन फेरि परीक्षितको कथा श्रवण नगराइकन फेरि हामी नाग्न पाइँदैन। त्यस कारणले परीक्षितको कथा यहाँ छोएर अनि हामी अगाडि बढ्छौँ। फेरि भगवानको। त्यसपछि गएर चाहिँ अब चाहिँ परीक्षितको चाहिँ फेरि दिग्विजयको प्रसङ्गहरू छ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ सुखदेवजीको आगमन छ होइन। अनि अब उपाय के हो त भनेको 7 दिनमा भागवत भगवानको आश्रय लिनु भनेर ऋषिहरूको आशीर्वादले चाहिँ आज राजा परीक्षितलाई पनि भागवत भगवानको कृपा भएको छ। यसरी यो भागवत कथा 19 अध्यायमा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको। अब द्वितीय स्कन्धमा चाहिँ सर्ग विसर्ग इत्यादिको वर्णन, त्यसपछि चाहिँ विराट पुरुषहरूको वर्णन गरिएको छ। यसमा ब्रह्म, जीव र माया साधनाको व्याख्या गर्दै ब्रह्म भनेको ब्रह्मको सृष्टि नभएको हुँदैन, जीव र को चाहिँ सृष्टि नभइकन जीव जन्तुको उत्पत्ति हुँदैन। ब्रह्म भनेको ब्रह्मको ज्ञान नगरिकन ब्रह्म बन्न सकिँदैन, अनि साधना नगरिकन हामी चाहिँ यो साधक बन्न सक्दैनौँ होइन। ब्रह्म, जीव र माया, माया उत्पन्न नगरिकन यो जीवमा सृष्टिको क्रम हुँदैन भनेर यसरी चाहिँ 4 श्लोकमा चाहिँ भागवतलाई चाहिँ चतुश्लोकीको भागवतबाट 18,000 श्लोकमा व्याख्या गरिएको छ। यसरी चाहिँ यो चाहिँ द्वितीय स्कन्ध 10 अध्यायमा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यहाँ तृतीय स्कन्ध छ, जहाँ विदुर मैत्री आदिको संवाद छ, कपिल आदि देवहूतिको संवाद छ। व्याख्या गर्दै यो पनि 33 अध्यायमा यो कथा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको। त्यसपछि गएर चतुस्कन्ध पनि के छ भन्दाखेरि यहाँ ध्रुवजीको कथा छ होइन। छोरा भएर 5 वर्षमा भगवानको भजन गर्नको लागि वनतिर गए ध्रुव जस्ता व्यक्ति, हाम्रा छोराछोरी कस्ता भनेर हामी गाउँ गएर कुरा गर्छौँ नि, त्यस्तो किसिमको चाहिँ छोरा भएर ध्रुव जस्तो हुनुपर्दछ होइन, भगवानको चिन्तन गर्नुपर्दछ। अरूको चाहिँ आघात रूपी सोतली रूपी आघात वचनबाट चाहिँ आज चाहिँ होइन उत्तनपातको गोदमा चाहिँ जान खोजिरहेका थिए। यो तिमी अधिकारी छैन। सुरुचि मनसाय बुद्धि, सुनीति मन आफ्नो सृष्टि नीति यस्य सुनीति, सुन्दर विचार सुन्दर मनलाई सुनीति भनिन्छ। सुरुचि भनेको मन चाहे बुद्धि, मनमा जे आयो त्यो गरिदियो। त्यस्तो बुद्धिले चाहिँ आज के गरिदियो भन्दाखेरि आघात रूपी बाणले गर्दा आज ध्रुवले तँ यदि चाहिँ बाबाको गद्दीमा बस्नु छ भने तैँले भगवानको भजन गर्नुपर्दछ भनेर व्याख्या दिएपछि आज चाहिँ फेरि उनी चाहिँ फेरि वनतिर गए। क्षेत्रीको तेज बिचमा नारदजीको भेट हुन्छ। त्यसपछि चाहिँ तिमी जङ्गलमा जान सक्दैनौ, त्यहाँ त बाघ भालुले खान्छ भनेर डराउन दिनुहुन्छ नारदजीले। क्षेत्रीयको तेज हेर न हेर कस्तो तेज रहेछ भनेर फेरि भन्नुहुन्छ। ल जाऊ बाबु भन्नुहुन्छ, तिमीलाई आशीर्वाद छ भन्नुहुन्छ। 5 महिनामा चाहिँ भगवान श्रीहरिलाई प्राप्त गर्नुहुन्छ। यस्तो कथा चाहिँ व्याख्या गरिएको छ। फेरि भक्तवत्सल भगवानको। यसरी गएर चाहिँ यो 31 अध्यायमा कथा टुङ्गिएको छ। 36 वर्षसम्म चाहिँ ध्रुवले राज्य गर्छन् भन्नेसम्मको। अनि त्यसपछि गएर बेनको प्रसङ्ग, बेनले चाहिँ नहोतव्यम न दातव्यम होइन, मलाई बेन आए स्वा गर भनेर बेनले भन्छ। अनि त्यो भनेको कारणले गर्दा ऋषिहरूले चाहिँ एक झापड गरेर चाहिँ त्यसलाई त्यसकै त्यहीँ वध गरिदिनुहुन्छ। वध गरिदिइसकेपछि त्यसपछि के हुन्छ त्यहाँ भन्दाखेरि त्यसैबाट एउटा निषाद नामको व्यक्ति निस्किन्छ। त्यसबाट चाहिँ मन्थन गरेर अनि यसपछि गएर चाहिँ पृथु महाराजको जन्म हुन्छ। पृथ्वीमा भएका 21 त्यो अन्नहरू दोहन गरेको चाहिँ सबै ल्याएर अनि पृथ्वीमा फेरि अन्नको उत्पादन गर्नुहुन्छ। फेरि उसले पृथुजी महाराज कि कुन राजा थिए जसले 10,000 कान मागे भन्दा पृथु महाराज थिए जसले 10,000 कान मागे। र अनि त्यो हामी एक कानको सदुपयोग गर्न सक्दैनौँ, सत्कर्म गर्नको लागि 10,000 कान चाहिन्छ होइन भनेर पृथ्वी महाराजजीलाई भनिन्छ भन्ने कथा यही भागवतमा व्याख्या छ। फेरि भक्तवत्सल भगवानको। यसरी यो कथा 31 अध्यायमा टुङ्गिएको छ। पञ्चम स्कन्धमा जडभरतको उपाख्यान छ। अब चाहिँ हामी गहुँलाई पिनेर चाहिँ हामी के गर्छौँ, आटा बनाउँछौँ। आटालाई पिनेर हामी के बनाउँछौँ, मैदा बनाउँछौँ। मैदालाई नै हामी के पिन्न सक्छौँ त सक्दैनौँ भन्ने जस्तो चाहिँ जडभरतको चाहिँ आख्यान रहुगणलाई भन्ने प्रसङ्ग छ। अनि 28वटा नरकहरूको व्याख्या छ। अन्ध तामिस्र कुम्भ असित्रपन इत्यादि नरकहरूको वर्णन गर्दै यसरी यो कथा 26 अध्यायमा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको। त्यसपछि गएर चाहिँ सप्तम स्कन्ध छ, प्रहलादजीको चरित्र छ, जसले चाहिँ भक्तिको मार्गमा नवधा भक्तिको प्रकाट्यका रूपमा मानिन्छ, जसलाई हामी प्रहलादजी महाराज भन्दछौँ। उहाँको चाहिँ यो विशेष व्याख्या छ। हामीले भगवानको नाम स्मरण गर्नुपर्दछ, कीर्तन गर्नुपर्दछ होइन, भगवानको सङ्कीर्तन गर्न हामीले कहिल्यै भुल्नुहुन्न भन्ने किसिमका चाहिँ विशेष व्याख्याहरू छन्। यस्तो किसिमको व्याख्या भएको कारणले गर्दाखेरि र यहाँ चाहिँ राक्षसको घरमा जन्म लिएर पनि यस्तो चाहिँ वैष्णव जस्तो भक्तको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि पहिला चाहिँ गर्भमा चाहिँ भगवानको चिन्तन गरेको कारणले गर्दा त्यो गर्भबाट चाहिँ भगवानको चाहिँ नाम सङ्कीर्तनले गर्दाखेरि, नारदजीले दिएको ज्ञानले गर्दाखेरि आज चाहिँ माताको गर्भमै त्यो ज्ञान पाएको कारणले गर्दा यस्तो भक्तको जन्म भयो भन्ने समग्र व्याख्या भागवतमा लेखिएको छ। फेरि भक्तवत्सल भगवानको। अनि अब चाहिँ ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर चाहिँ न दिनमा मरु न रातमा मरु भनेर चाहिँ यहाँ हिरण्यकश्यपले वरदान माग्छ। मागिसकेपछि ब्रह्माजीले दिनुहुन्छ। त्यसैबाट चाहिँ उसको छोरा कयाधुनन्दन श्री प्रहलादजीको जन्म हुन्छ। अब त्यसै कारणले गर्दा 13औं महिना भनेर पुरुषोत्तम महिनालाई भनिन्छ। न दिनमा मरु न रातमा मरु, गोधुलीको साँझमा चाहिँ भगवान्ले फेरि उहाँलाई वध गर्नुहुन्छ। त्योदेखिबाट नै पुरुषोत्तम महिना भयो। र भगवानको चाहिँ अब अनेक चाहिँ भक्तलाई चाहिँ दुःख दिन्छन्, कष्ट दिन्छन् होइन। कहिले भिरबाट लडाउने, कहिले चाहिँ होलिकाको चाहिँ काखामा राखेर जलाउन खोज्छन् होइन। अनि मेरो भगवान त यो खम्बामा पनि छ भनेर भन्नुहुन्छ आफ्नै छोराले। भनिसकेपछि त्यहीँ खम्बैबाट नृसिंह भगवान प्रकट हुनुहुन्छ। प्रकट भइदिएर चाहिँ फेरि आज भक्तहरि भगवान, भक्त र भगवानको यहाँ मिलन भएको छ। फेरि भक्तवत्सल भगवानको यसरी चाहिँ आज चाहिँ भगवानको यहाँ मिलन भएको छ। अनि भगवानले फेरि आज मलाई धेरै ढिलो भयो आउन हे प्रहलाद भन्नुहुन्छ, गोदमा लिनुहुन्छ अनि लपलपी चाट्नुहुन्छ अनि तिम्रो शत्रु यही होइन भनेर भन्नुहुन्छ। अनि गोधुली, अब गोधुलीको ट्याममा साँझको ट्याममा दैलोमा राखेर फेरि अस्त्रहरूले नमरु न शस्त्रले मरु भनेको छ। अनि नङ्ग्राले चाहिँ यसरी चाहिँ चिरेर अनि जस्तो भए पनि यो कुलमा हिरण्यकश्यपको कुलमा भए पनि राक्षसको कुलमा जन्मेको भए पनि मेरो भक्तको चाहिँ यो पिता हो, त्यस कारणले गर्दा यसको आन्द्राको माला म लगाउँछु भनेर यसरी चाहिँ गलामा आन्द्राको माला लगाउनुहुन्छ। यसैले उहाँको नाम के रहन्छ? आन्द्री भगवानको। यसरी आन्द्राको माला लगाउने होला नृसिंह भगवान हुनुहुन्छ। यो कथा नृसिंह पुराणमा व्याख्या गरिएको छ। त्यसपछि गएर चाहिँ यता ध्रुवजीलाई पनि भगवानको कृपा हुन्छ, आशीर्वाद हुन्छ। यसरी चाहिँ यो 15 अध्यायमा यो कथा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको। फेरि गएर चाहिँ तपाईँको चाहिँ अष्टम स्कन्धमा चाहिँ कति अध्याय छ? 24 अध्याय छ। त्यहाँ चाहिँ वामन भगवानको कवि 53 हुँदैनन् होइन। बलिको घर चाहिँ याचना गरेर 3 पग पृथ्वीको याचना गरेर चाहिँ माग्न जान्छन्। त्योभन्दा अगाडिको प्रसङ्ग चाहिँ समुद्र मन्थनका छन्, असरप्ती हिराहरू निस्किन्छन् होइन, घोडा निस्किन्छ, इन्द्रले चाहिँ मदिरा लिन्छन् भन्ने प्रसङ्ग छ। र यसरी समुद्र मन्थन हुन्छ, समुद्रबाट अमृत निक्लिन्छ, अमृत निक्लेर फेरि मोहिनी भगवान्ले फेरि एकतिर देवताहरूको लाइन गराउँछ, एउटा दैत्यको लाइन गराउँछ। अनि मुर नामको दैत्य त्यही मिसिएर खाएको कारणले गर्दा आज राहु र केतुको रूपमा परिणत भएर त्यो मुर नामको दैत्य भनिन्छ, जसलाई हामी राहु केतु भन्छौँ। ग्रहण लायो भने छोड चमार छोड चमार भन्छौँ कि अझै पनि है, त्यस्तो कथा छ। फेरि भगवानको। अनि समुद्र मन्थन गरेर चाहिँ मोहिनी बनेर सबैलाई अमृत पान गर्नुहुन्छ। त्यसपछि गएर यहाँ छलिया बामन बनेर अनि 53 होइन बामन बनेर अनि चाहिँ 3 पग नाभेर ज्ञानीमा चाहिँ वैराग्यमा बलि जस्तो कोही पनि भएन अरे, दानीमा बलि जस्तो कोही पनि भएन अरे। ल हेर्नुहोस् है, त्यस्तै किसिमको कथा चाहिँ यहाँ व्याख्या गरिएको छ। आज बलिको घर गएर चाहिँ भगवान्ले 3 पग याचना गरेर अनि नापिदिनुहुन्छ। अनि नाप्दाखेरि त अर्को पग कहाँ राख्नुहुन्छ त मेरो शिरमा राखिदिनु भनेर भन्नुहुन्छ बलि महाराजले। अनि बलिलाई पनि आशीर्वाद दिएर जानुहुन्छ। यस्तो भक्त कोही पनि भएन। यसरी चाहिँ गएर यो कथा। अनि अन्तिममा चाहिँ के छ भन्दा 24 अध्यायमा चाहिँ हामी माछाका चाहिँ सन्तान हौँ, सत्यव्रत राजाका हामी सन्तान हौँ भनेर चाहिँ व्याख्या गरिरहेको छ। यतिकैमा 24 अध्यायमा कथा टुङ्गिएको छ। फेरि भक्तवत्सल भगवानको। त्यसपछि गएर चाहिँ हाम्रो नवस्कन्ध छ, जहाँ चाहिँ अमरीशजी महाराजको कथा छ। राजा भएर पनि झाडु आफै लगाउँथे थिए। अनि त्यसपछि चाहिँ एकादशीको चाहिँ व्रत गरेका थिए। त्यही बेलामा चाहिँ द्वादशी पारण गर्नको लागि दुर्वासा ऋषिलाई बोलाए। यसो केही दुध चाखे जस्तो गरेका थिए। त्यतिका मलाई नबोलाएर पनि खाएछ भन्नुभयो। त्यहीमा कृत्य राक्षस प्रकट गरिदिनु भयो। गरिदिने बित्तिकै के भयो भन्दाखेरि चाहिँ अहम भक्त पराधीन। अनि सुदर्शन चक्र लिएर चाहिँ के गर्नुभयो, भगवान फेरि आइदिनु भयो भक्तको रक्षा गर्नको लागि। फेरि भक्त भगवानको। अनि त्यहाँ चाहिँ सुदर्शन चक्र चाहिँ अब दुर्वासाको पछि पछि अब भक्तले रक्षा गर्छन्, मैले के गर्नेवाला छैन भन्नु विष्णुले पठाइदिनु भयो है, विष्णुलोक जानुभयो। त्यसपछि चाहिँ अनि भक्तले नै क्षमा गरिदिनु भयो। यसरी चाहिँ यो कथा छ। अनि अवधेश नन्दनको दिनको 12 बजे रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र। दिनको 12 बजे चाहिँ रामजी आउनुहुन्छ। अवध घर आनन्द भयो, जय हो बलराम की भन्दै आज अवध घरमा आनन्द मनाइरहेका छन्। आज दिनको 12 बजे श्री रामचन्द्रजीको आगमन भएको छ। यसरी चाहिँ रामचन्द्रजीले चाहिँ जन्म लिनुभएको छ। सियावर रामचन्द्रजी महाराजको। यसरी गएर चाहिँ यो कथा चाहिँ के अरे 24 अध्यायमा टुङ्गिएको छ। फेरि भगवान श्रीकृष्ण फेरि चन्द्रवंशी बनेर आउनुहुन्छ र नन्दघर आनन्द भयो जय कन्हैया लाल की भनेर 3 अध्यायमा चाहिँ भगवान श्रीकृष्ण जन्मिनुहुन्छ। 5 अध्यायमा चाहिँ नन्द महोत्सव मन्छ वृन्दावनको ब्रजमा। अनि चाहिँ सबैले आज नन्दघर आनन्द भयो जय कन्हैया लाल की भनेर चाहिँ आज सबैले उत्सव मनाइरहेका छन्। तैँले चाहिँ जुन चचेरी बहिनी लिएर गएको छस् नि भनेर आकाशवाणी हुन्छ। आकाशवाणी भइसकेपछि तेरो आठौँ हुने काल तेरो के हुनेछ, तेरो वध हुनेछ भनेर तँलाई मार्नको लागि आठौँ रूपमा कृष्ण भगवानले जन्म लिनुहुन्छ भनेर योगमायाले चाहिँ आकाशवाणीबाट योगमायाले चाहिँ यसरी चाहिँ आदेश दिन्छन्। आदेश दिइसकेपछि कंस डराउन थाल्दछ है। अब कंस के भन्छ, ए काला काला होगा, ए मुरलीवाला होगा भने चाहिँ यो कालो कालो छ भनेर चाहिँ कहीँ हिँड्यो भने डराइहाल्ने, हेर्नुहोस् है, त्यो भयभीत हुने। अनि नारदजीले यताबाट गर्ने 8 उताबाट गर्ने 8 गरेर चाहिँ फेरि पाप त प्रकट।